नमस्कार। आज हामी प्रशासकीय कानून एलएलबी फर्स्ट इयरको प्रशासकीय कानून एडमिनिस्ट्रेटिभ ल को बारेमा अध्ययन गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँलाई कस्तो लाग्छ, पढ्ने शैली तरिका कस्तो भइदिएको भए हुन्थ्यो भन्ने यहाँको अमूल्य सुझावको पनि अपेक्षा गरेको छु। कृपया कमेन्ट बक्समा छोडिदिनु हुन अनुरोध छ। र लर्निङ एन्ड सेयरिङ पोर्टल प्लेटफर्मलाई चाहिँ युट्युब च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद। र श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छौँ। प्रशासकीय कानुनको अवधारणा, कन्सेप्ट अफ एडमिनिस्ट्रेटिभ ल। नेपाल बृहत शब्दकोशले राज्य, प्रदेश, जिल्ला, पालिका आदिको सांस्कृतिक, सामाजिक, आर्थिक, राजनीतिक आदि समस्याको नियन्त्रण वा समाधान गर्ने कार्यलाई प्रशासनको रूपमा परिभाषित गरेको छ। नेपाली बृहत शब्दकोशले प्रशासकीय भन्नाले राज्य, प्रदेश, जिल्ला, पालिका आदिको सांस्कृतिक, सामाजिक, आर्थिक, राजनीतिक आदि समस्याको नियन्त्रण वा समाधान गर्ने कार्यलाई प्रशासनको रूपमा परिभाषित गरेको छ। सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत रूपलाई प्रशासन भनिन्छ भने मानिसहरूलाई केही गर्न वा नगर्नको लागि अभिप्रेरित गर्ने नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। सर आइभोर जिनिङ्सका अनुसार प्रशासकीय कानुन प्रशासनसँग सम्बन्धित कानुन हो। यसले प्रशासकीय अधिकारहरूको सङ्गठन, शक्ति र कर्तव्य निश्चित गर्दछ। SWR बाधेका अनुसार सरकारको शक्तिको नियन्त्रणसँग सम्बन्धित कानुन नै प्रशासकीय कानुन हो। यही शक्ति नियन्त्रण नै प्रशासकीय कानुनको मुटु हो। प्रशासकीय कानुनको उद्देश्य सरकारलाई कानुनी सीमाभित्र आबद्ध गरी नागरिकलाई शक्ति को दुरुपयोगबाट बचाउनु हो। प्रशासकीय कानुनका स्रोतहरू। प्रशासकीय कानुनका स्रोतहरू के होलान् त? प्रशासकीय कानुनका स्रोतहरू सोर्सेस अफ एडमिनिस्ट्रेटिभ ल, संविधान र यसका स्रोतहरू, विधान भयो प्रथा, सहायक विधान र अन्य नियमहरू, न्यायिक निर्णय र नजिरहरू, न्यायिक आदेशहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अन्य स्रोतहरू पर्दछन्। प्रशासनिक कानुनको क्षेत्र, scope of administrative law. Scope अन्तर्गत सरकारका विभिन्न अङ्गहरू र निकायहरूको गठन पर्दछ। सम्बन्धित अङ्ग र निकायहरूको शक्ति, काम कर्तव्य अधिकार पर्दछ। सम्बन्धित निकायमा कार्यरत अधिकारीको काम कर्तव्य अधिकार र उत्तरदायित्व, सम्बन्धित अधिकारीले निर्णयमा पुग्न अवलम्बन गर्ने कार्यविधि सम्बन्धी विषय, प्रशासनिक शक्तिको दुरुपयोग रोक्न गरिएका नियन्त्रणात्मक व्यवस्था सम्बन्धी विषयहरू पर्दछन्। प्रशासनिक कानुनको महत्त्व के छ त? प्रशासनिक कानुनको महत्त्व, importance of administrative law. Importance of administrative law, उत्पादनकर्ता र उपभोक्ताकर्ताको संरक्षण गर्न, उत्पादनकर्ता र उपभोक्ताको संरक्षण गर्न, प्रतिरोधी तथा अस्वस्थ व्यापारिक अभ्यासलाई रोकी संस्थागत लोकतन्त्रलाई प्रोत्साहन गर्न, वातावरण संरक्षण गर्दै प्राकृतिक स्रोत साधनको आर्थिक रूपले गरिने उपयोगमा मद्दत गर्न, राज्य र जनता बीचको सम्बन्ध सुमधुर बनाउन, मानव जीवनका आचरणलाई व्यवस्थित एकरूपता बनाउन, एकरूपता बचाउन, एक रूपमा बचाउन, मानव जीवनका आचरणलाई व्यवस्थित अथवा एक रूपमा बचाउन, लोकतान्त्रिक प्रक्रियाको शक्तिलाई संरक्षण गर्दै लोकतन्त्रको संस्थागत गर्नमा मद्दत गर्न, समग्र मानव अधिकारको संरक्षण गर्न, समाजका सबै वर्ग र समुदायका नागरिकहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक उन्नति र विकासका लागि प्रोत्साहन दिन, राज्य व्यवस्थालाई व्यवस्थित रूपमा सञ्चालन हुन सघाउ पुर्याउन, समग्र राज्यका नागरिकहरूको हित र भलाइ गर्न, लोक कल्याणकारी राज्यको सपना साकार गर्न, लोक कल्याणकारी राज्यको सपना साकार पार्न, सरकारी निकायहरूको निरङ्कुशतामाथि अङ्कुश लगाउँदै राज्यका नागरिकहरूका हक अधिकारका बारेमा चनाखो बनाउन, जनअधिकारको संरक्षण गर्नुका साथै प्रजातान्त्रिकरणमा सहयोगी भूमिका खेल्न यसको महत्त्व रहन्छ। प्रशासकीय कानुनको महत्त्व रहन्छ। प्रशासकीय कानुनको प्रकृति कस्तो छ? Nature of the administrative law, nature of administrative law. प्रशासकीय कानुन जनहित र लोक कल्याणकारी प्रकृतिको हुन्छ। प्रशासकीय कानुन स्वविवेक र न्यायिक नियन्त्रणमा अडेको हुन्छ। यो अर्धन्यायिक निकायबाट सम्पन्न हुन्छ। प्रशासनिक कानुन शक्ति र कर्तव्यसँग सम्बन्धित हुन्छ। नागरिकको हक अधिकारको सुरक्षाको लागि प्रशासकीय अधिकारीको शक्तिलाई कानुनको सीमाभित्र राख्छ।
प्रशासकीय अधिकारीले कानुन बमोजिम गर्नुपर्ने कार्य गर्न इन्कार गरेमा कर्तव्य पालना गर्न बाध्य गर्दछ। दैनिक प्रशासनिक कामकाजसँग सम्बन्धित हुन्छ। नागरिकका समस्या तथा जटिलताको समाधानमा केन्द्रित हुन्छ। काम कर्तव्य अधिकार तोकिएको हुन्छ। व्यापक क्षेत्र र दायरा हुन्छ। प्रशासकीय शक्तिको दुरुपयोगलाई नियन्त्रण गर्दछ। प्रशासनिक निर्णयहरू पनि निष्पक्ष हुनुपर्ने प्रशासनिक निर्णयहरू निष्पक्ष हुनुपर्ने कुरा निश्चित गर्दछ। सार्वजनिक अधिकारको प्रयोग गर्नेहरूलाई जन उत्तरदायी बनाउँछ। नागरिक अधिकारमाथि अनाधिकृत अतिक्रमण गर्नु हुँदैन। संवैधानिक र प्रशासनिक कानुन बीचको सम्बन्ध। संवैधानिक र प्रशासनिक कानुन बीचको सम्बन्ध। सार्वभौमसत्ता, सार्वभौमिकता संवैधानिक कानुनलाई उच्च प्राथमिकता दिन्छ र यसको मातहतमा मात्र प्रशासनिक कानुनले आफ्नो सम्बन्ध सुमधुर गराउन सक्छ। लिखित संविधान बाहेक लिखित संविधान रहेका मुलुकमा भने संवैधानिक सर्वोच्चलाई स्वीकार गरिन्छ। त्यसैअनुसार प्रशासनिक कानुनले सम्बन्ध बढाएको हुन्छ। संवैधानिक कानुन संवैधानिक सर्वोच्चता स्वीकार गरेका मुलुकहरूमा संविधानसँग बाझिने गरी प्रशासकीय कानुन निर्माण गरिँदैनन्। यदि बाझिने गरी बनाएका कानुन बनाए भने अन्तः सम्बन्धको आधारमा संविधानसँग बाझिएका जति कानुन बदरभागी हुन्छन्। न्यायपालिकाले संवैधानिक कानुन र प्रशासकीय कानुनका बीचमा पर्न आएका विवादलाई निरूपण गरी न्यायिक सर्वोच्चता स्थापित गर्दै संवैधानिक कानुन र प्रशासकीय कानुनको सुमधुरता कायम गर्दछ। संवैधानिक कानुनले शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तलाई अवलम्बन गरेको हुन्छ। प्रशासकीय कानुनले पनि त्यस सिद्धान्तलाई इन्कार नगरी सहज रूपले अवलम्बन गर्दछ। संवैधानिक कानुनले न्यायिक पुनरावलोकनको सिद्धान्तलाई अवलम्बन गर्दै प्रशासनिक विवादको न्यायिक नियन्त्रण गर्दछ भने प्रशासनिक कानुनले पनि अदालतबाट गरिएको न्यायिक कार्यलाई सहज स्वीकार गर्दछ। संवैधानिक कानुनले मानव अधिकारको संरक्षण गर्दछ भने प्रशासनिक कानुनले पनि मानव अधिकारको उल्लङ्घन गर्न सक्दैन। संवैधानिक तथा प्रशासनिक कानुन दुवै कानुनले मानव अधिकार र लोकतन्त्रको संरक्षण गर्ने हुँदा अन्तर सम्बन्ध रहन्छ। संवैधानिक कानुन र प्रशासनिक कानुनको संस्थागत वर्गीकरण गर्दै तिनको काम अधिकार निश्चित गर्न दुवै सहमत हुन्छन्। प्राकृतिक न्याय सिद्धान्तलाई संवैधानिक तथा प्रशासनिक कानुन दुवैले अवलम्बन गर्दछन्। प्राकृतिक कानुनको सिद्धान्त प्राकृतिक न्यायको सिद्धान्तलाई प्रशासनिक र संवैधानिक कानुनले अवलम्बन गर्दछन्। न्यायिक पुनरावलोकनको सिद्धान्तलाई दुवै कानुनको अन्यथा भन्न सकिँदैन। सुशासन, गुड गभर्नेन्स। सुशासन भनेको के हो त? सुशासन भनेको असल शासन हो। सुशासन भनेको असल शासन हो। नेपाली बृहत शब्दकोशले सुशासन शब्दलाई उत्तम किसिमको शासन, असल राज्य व्यवस्था भनी परिभाषित गरेको छ। अर्को अर्थमा प्रशासनिक अधिकारको समुचित प्रयोग नै सुशासन हो। प्रशासनिक अधिकारको समुचित प्रयोग नै सुशासन हो। प्रशासनिक अधिकारको समुचित प्रयोग नै सुशासन हो। विकासमा सुशासनको अवधारणा भनेको विकास प्रक्रियामा केन्द्रीय सरकार, संवैधानिक अङ्गहरू, संस्थानहरू, नियमनहरू, स्थानीय सरकारी निजी क्षेत्र, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्था, नागरिक समाज जस्ता अङ्गहरूको संलग्नता र समर्थन हो। सुशासनका विशेषताहरू कस्तो हुनुपर्छ? सुशासनका विशेषताहरू, characteristics or features of the good governance. भ्रष्टाचार नियन्त्रण, सुशासनमा भ्रष्टाचार नियन्त्रण हुन्छ। उदार आर्थिक नीतिलाई बढावा दिन्छ। स्थानीय सक्षमता, वातावरणीय संरक्षण, प्रजातान्त्रिक शासन व्यवस्था, प्रशासनिक र राजनीतिक जवाबदेहिता, स्वतन्त्र न्यायपालिकाको स्थापना, आधारभूत मानव अधिकारको प्रत्याभूति, आर्थिक कारोबार र निर्णयमा पारदर्शिता, इमान्दारिता र नैतिकताको प्रवर्धन हुन्छ। स्वतन्त्र प्रेस कानुनको आधारशिला हुन्छ। कानुनको आधारशिला। लिङ्ग, जात, वर्ण अन्तर पुस्ता समता हुन्छ। लगानीको उचित वातावरण भएको हुन्छ। यो सुशासनमा हुनु, सुशासन अथवा गुड गभर्नेन्समा हुनुपर्ने गुणहरू: सरकारी अधिकारीलाई उचित प्रोत्साहन दिइन्छ। समन्वय र उत्तरदायीका लागि संस्थागत प्रबन्ध गरिन्छ। आधारभूत सामाजिक सेवा र पूर्वाधारमा लगानी, सिकाइमूलक तथा उन्नयनमूलक संस्थाहरू, प्रशासन र शासकीय सुधारको निरन्तरता, शासनमा जनताको अधिकतम सहभागिता, जनकल्याणकारी सार्वजनिक नीतिहरूको तर्जुमा र कार्यान्वयन, स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन प्रणालीलाई बढावा, विधिसम्मत शासन प्रणालीको सञ्चालन, नागरिक समाज र गैर सरकारी संस्थाहरूको प्रवर्धन, सार्वजनिक सेवाहरूको वितरणमा प्रभावकारिता, न्याय सम्पादनमा सरलता, स्वच्छता, निष्पक्षता, शीघ्रता हुन्छ। आर्थिक राजनीतिक व्यवस्थापकीय अधिकारहरूको विकेन्द्रीकरण एवं निक्षेपण हुन्छ। यसका साथसाथै कानुनी शासन, विधिको शासन, यसलाई कानुनी शासन, विधिको शासन, पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व हुन्छ। यसका विशेषताहरू हुन्। सुशासनका विशेषताहरू, सुशासनका आयामहरू के हुन् त? सुशासनका डाइमेन्सन्स अफ गुड गभर्नेन्स, जनसहभागितामूलक शासन व्यवस्था, जनउत्तरदायी सरकार सञ्चालन, शासन प्रक्रियामा पारदर्शिता अवलम्बन, कानुनमा आधारित शासन सञ्चालन, जवाबदेही शासन सञ्चालन, भ्रष्टाचार रहित समाजको परिकल्पना, दण्डहीनताको अन्त्य, कानुनको परिपालना, नियम कानुनको पूर्ण परिपालना, वित्तीय जवाबदेहिता प्रवर्धन, स्वतन्त्र प्रेसको व्यवस्था, प्रशासनको सरलीकरण र निर्णय प्रक्रियामा सरोकारवालाको सक्रिय सहभागिता, समावेशितामा आधारित न्यायपूर्ण समाज निर्माणमा जोड। यी हुन् सुशासनका डाइमेन्सनहरू। धन्यवाद, नमस्कार।